हेलो मेडिकोज, आज हामीहरू नेपालमा एमबिबिएस पढ्दा फर्स्ट इयर र सेकेन्ड इयरमा कुन कुन बुक पढ्छौँ त्यसको बारेमा कुराकानी गर्न जाँदैछौँ। हुन त एमबिबिएसको लागि टन्नै बुक छ नेपालमा, विदेशमा भने नेपालमा भने टन्नै बुक छन्, डिफ्रेन्ट डिफ्रेन्ट राइटर बुक छ। त्यो आफ्नो पर्सनल चोइस हो कुन बुक प्रिफर गर्ने। डिफ्रेन्ट कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट बुक टिचर रिकमेन्ड गर्नुहुन्छ, बट अल्सो मेन चुज गर्ने त्यो चाहिँ स्टुडेन्ट आफूमाथि डिपेन्ड गर्छन्। सो बुक कहिले पनि किन्नुभन्दा पहिला हजुर लाइब्रेरी जानु होला, त्यहाँ गएर पढ्नु होला। आफूले पढेपछि आफूलाई कुन बुक पढ्दा इजी हुन्छ, कुन बुक पढ्न इजी हुने, कुन बुक बुझ्न इजी हुने, त्यही बुक किन्नु होला। म चाहिँ सर्टेन बुक स्याम्पल जुन मैले युज गरेको, मलाई मन परेको त्यो बारेमा भन्न जाँदैछु भिडियोमा। फर्स्ट सब्जेक्ट हाम्रो एनाटोमी। एनाटोमीको यो चाहिँ बिडी चौरसियाको एनाटोमी बुक हो। अर्को हामीसँग भएको एनाटोमी बुक विश्राम सिंहको छ। अर्को बुक मसँग भएको एके दत्तको पनि छ। यो डिफ्रेन्ट डिफ्रेन्ट बुकमा म्याक्सिमम कलेजमा प्रिफर गर्ने बुक चाहिँ यो बिडी चौरसिया हो। म्याक्सिमम कलेज, म्याक्सिमम टिचर नेपालमा म्याक्सिमम प्रिफर गर्ने बुक बिडी चौरसिया हो। But recent days last few इयरमा चाहिँ विश्राम सिंहको बुक एकदम बेसी चलेको छ। यो बुक एकदम दामी छ। मलाई चाहिँ पर्सनली बिडीभन्दा दामी चाहिँ यो विश्राम सिंह नै लाग्छ। बाँकी हजुरको इच्छा हो, हजुरलाई जुन बुक ठिक लाग्छ त्यो बुक किन्ने होला। हजुरलाई कुन बुक पढ्न इजी हुन्छ, कुन बुक बुझ्न इजी हुन्छ त्यो बुक किन्नु होला। अब यसपछि एनाटोमीभित्रै पढ्ने पार्ट इम्ब्रायोलोजी। इम्ब्रायोलोजीको लागि मैले चाहिँ ल्याङम्यान्स युज गरेको थिएँ। मसँग अर्को इम्ब्रायोलोजी पनि छ इन्दरबीर सिंहको, यो पनि एकदम दामी छ, हजुर यो पनि युज गर्न सक्नुहुन्छ। अर्को एनाटोमीकै पार्ट हिस्टोलोजी। हिस्टोलोजीलाई चाहिँ मैले इन्दरबीर सिंहकै युज गरेको थिएँ। यो सब भयो एनाटोमीको बुक। अनि एनाटोमीको हामी जब डाइसेक्सन हलमा जान्छौँ त्यति बेला एनाटोमी प्र्याक्टिकल लागि युज गर्ने बुक चाहिँ उयो है, Cunningham manual of practical anatomy. यो चाहिँ हामी प्र्याक्टिकल एनाटोमीको लागि युज गर्छौँ। Let's move to next subject, physiology. फिजियोलोजीमा भएको मसँग तिनवटा बुक छ, Bijlani, Sembulingam, Guyton and Hall. Main फिजियोलोजीको लागि नेपालमा युज हुने बुक गाइटन एन्ड हल हो। टिचरले प्रिफर गर्ने बुक यही हो, टिचरले रिकमेन्ड गर्ने बुक पनि यही हो। यो चाहिँ इङ्ग्लिस राइटरको, सो स्लाइटली भास्ट छ अरू बुकभन्दा। मैले चाहिँ जेनरली प्रिफर गरेको बुक चाहिँ यो थियो है, सेम्बुलिङ्गम। मैले म्याक्सिमम् टपिक सेम्बुलिङ्गमबाट पढेको थिएँ, because यो हाम्रो इन्डियन राइटरको बुक हो अनि पढ्न बुझ्न अलिक इजी भएको थियो मलाई चाहिँ। फ्यु टपिक मैले गाइटन एन्ड हलबाट पनि पढेको थिएँ, फ्यु टपिक यो बिजलानीबाट पनि पढेको थिएँ। अब अर्को सब्जेक्टमा जाउँ, बायोकेमिस्ट्री। बायोकेमिस्ट्रीको मसँग चार पाँचवटा बुक छ, SK Gupta, Harper, Lippincott, Satyanarayan, Vasudevan. मैले चाहिँ प्रिफर गरेको बायोकेमिस्ट्रीको लागि वासुदेवन हो अनि सत्यनारायण। यो दुइटै बुक दामी छ, दुइटै इन्डियन राइटरको बुक छ। मैले यो दुइटै बुक प्रिफर गरेको थिएँ, डिफ्रेन्ट डिफ्रेन्ट टपिकलाई डिफ्रेन्ट डिफ्रेन्ट बुक पढेको थिएँ। अब नेक्स्ट सब्जेक्टमा जाऊँ। नेक्स्ट सब्जेक्ट हाम्रो प्याथोलोजी। प्याथोलोजीलाई अलमोस्ट एभ्री ठाउँ फलो हुने बुक यही हो, रोबिन्स प्याथोलोजी। सब टिचरले नि यही भन्छन् पढ्नलाई, स्टुडेन्ट प्रिफर गर्ने बुक आउने यही हो। हुन त्यसको अरू बुकहरू पनि छन्, बट हामीले प्रिफर गरेको बुक यही थियो, रोबिन्स प्याथोलोजी नै पढेको थियौँ। नेक्स्ट सब्जेक्टमा जाऊँ, फार्माकोलोजी। फार्माकोलोजीको लागि हामीले प्रिफर गरेको बुक लिपिङकट, प्रिफर चाहिँ गरेको थिइनँ, लिपिङकट बुक मसँग छ। अर्को सानबागको छ, तारा सानबाग। अर्को केडी त्रिपाठी छ मसँग। म्याक्सिमम् कलेजमा टिचरहरूले प्रिफर गर्ने बुक यही हो, टिचरले पढ्न रिकमेन्ड गर्ने बुक पनि यही हो, म्याक्सिमम् स्टुडेन्ट युज गर्ने बुक पनि यही हो, केडी त्रिपाठी नै। बट मलाई चाहिँ पर्सनली केडी भन्दा चाहिँ उयो सानबाग एकदम दामी लाग्यो। ऊ यहाँ बुक हेर्नु, यतिको सानो बुक छ, सर्ट स्विट, एकदम दामी मिठो बुक छ यो सानबाग।
हजुरलाई केडी पढ्दा अप्ठ्यारो भयो भने सानबागमा जान सक्नुहुन्छ हजुर, सानबाग एकदम दामी बुक छ। अब नेक्स्ट सब्जेक्टमा जाऊँ। नेक्स्ट सब्जेक्ट माइक्रोबायोलोजी। मसँग माइक्रोबायोलोजीको लागि चारवटा बुक छ, चक्रवर्ती, बबेजा। योमा चाहिँ प्र्याक्टिकल भ्यूले बेसी दामी दिएको छ, प्र्याक्टिकल कन्टेस्टबाट कुरा गर्ने बबेजा दामी दिएको छ प्र्याक्टिकल कन्टेस्टबाट। अर्को अनन्त नारायण छ, म्याक्सिमम् कलेजमा युज हुने बुक यही हो, अनन्त नारायण। यो बुक एकदम दामी छ, टिचरले पनि यही बुक युज गर्नु भन्नुहुन्छ। अनन्त नारायण एकदम दामी बुक छ यो बुक। बट मलाई पर्सनल्ली मन परेको बुक चाहिँ उयो है, Apurva Shastri, the best book मैले माइक्रोबायोलोजीमा पढेको। टिचरहरूले यो बुक नयाँ बुक हो, भर्खर यसको फोर्थ एडिसन र फिफ्थ बुक एडिसन चल्दैछ, टिचरहरूले पढ्नु भएको छैन होला हाम्रो। अहिले लेटेस्टली 2-3 ब्याचले पढेको बुक उहाँलाई सोद्धा हुन्छ यो बुक कतिको दामी छ। यति मिठो बुक पाउनुहुन्न अझ माइक्रोबायोलोजी, कुनै बुक पाउनुहुन्न, एकदम मिठो बुक छ यो। अनि म सजेस्ट गर्छु हजुर माइक्रोको लागि शास्त्री नै पढ्नु होला, शास्त्री एकदम दामी छ। यसपछि नेक्स्ट सब्जेक्टमा जाऊँ, उयो प्रिभेन्टिभ एन्ड सोसियल मेडिसिन, यसलाई कम्युनिटी मेडिसिन पनि भनिन्छ। यसको लागि अलमोस्ट एभ्रिवेयर युज हुने बुक यही हो, के पार्क, the best book. जुन कलेज जानु जुन ठाउँ जानु सबले युज गर्ने बुक यही हो, टिचरले युज गर्ने बुक यही हो, के पार्क। हजुर यो बुक पढ्नुभयो भने मजाले कम्युनिटी मेडिसिन टप हान्नुहुन्छ होला, यो बुक सबै पढ्नुभयो भने। यस्तो दामी बुक छ यो के पार्क। अब केयु कन्टेक्स्टबाट भन्नुपर्दा काठमाडौँ युनिभर्सिटीमा हाम्रो एउटा सब्जेक्ट हुन्छ आइसिएम भन्ने, इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन। त्यसको लागि मैले चाहिँ पर्सनली प्रिफर गरेको बुक म्याक्लोइड्स थियो, एकदम दामी बुक छ। आइसिएमको लागि म्याक्लोइड्स युज गर्दा हुन्छ। यसपछि केयुमा हाम्रो 30 मार्कको एमसिक्यू पनि सोधिन्छ, मल्टिपल चोइस क्वेसन। त्यसको लागि हामी स्टार्टिङबाट पढ्न जानुपर्छ। स्टार्टिङबाट नपढे नि अब एक्जामको 3-4 महिना बाँकी हुँदा एटलिस्ट पढ्न थाल्नुपर्छ हामीले एमसिक्यू पनि। त्यसको लागि मैले युज गरेको बुक एउटा यो थियो, टार्गेट एमसिक्यू, नेपाली बुक नै हो, समीक्षा पब्लिकेसनको। अर्को मसँग थियो मन्त्र, यो पनि नेपाली बुक नै हो, समीक्षा पब्लिकेसनको। योमा एमसिक्यू पिबिक्यू दुइटै दिएको छ। पिबिक्यू भनेको प्रब्लम बेस्ड क्वेसन, हजुरलाई एउटा केस सिनारियो दिइन्छ अनि त्योबाटै 3-4वटा क्वेसन सोधिन्छ। योमा दुइटै दिएछ, एमसिक्यू पनि दिएछ, पिबिक्यू पनि दिएको छ। यो सब भयो बुकहरू हाम्रो फर्स्ट इयर र सेकेन्ड इयरमा युज हुने एमबिबिएसमा। अब I guess मैले अलमोस्ट सब बुकको बारेमा भनिदिएको छु। यही 8वटा सब्जेक्ट हो हाम्रो फर्स्ट इयर सेकेन्ड इयर पढाइ हुने नेपालमा चाहिँ। बाँकी हजुरहरूलाई केही सोध्नु परेमा, हजुर केही प्रब्लम छ भने, हजुरलाई केही क्वेसन छ भने कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। अनि हजुरले अब नेक्स्ट भिडियो कुन टपिकमा चाहियो त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ, म ट्राई गर्छु त्यो भिडियो पनि बनाउन। आजको लागि धन्यवाद।